Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला र हामी पनि एकदमै ठिक छौँ। म एकदमै ठिक छु र हामी सबै ठिक छौँ। र अहिले चाहिँ म कलेज जान लागेको। आज चाहिँ कलेज हिँड्न लागेको। म चाहिँ 2-3 दिन कति गइनँ, लागेको थियो उता नेपालगञ्ज जाने काम परेर म मिस भएपछि मेरो कलेज चाहिँ म चाहिँ आज एकदम रेडी भारामा जाँदैछु। आज हाम्रो के बार हो? बुधबार हो, बुधबार त। तर आज मैले यही ड्रेस लगाएको छु। यो ड्रेस मङ्गलबार र शुक्रबार लाइन्छ, तर पनि मैले आज लाएँ किनकि यो ड्रेस मलाई एकदमै कस्तो राम्रो लाग्छ कि खुल्ला खुल्ला छ, खुल्ला खुल्ला छ। अनि त्यसपछि यस्तो घाममा कस्तो कम्फर्टेबल फिल हुन्छ नि त, यो लगाएपछि सजिलो हुन्छ। त्यो अर्को टाइट टाइट जस्तो छ कि, त्यही भएर पनि तनाव हुन्छ। त्यही कारण यो ड्रेस लाएँ। र अब चाहिँ हामी जुत्ता सुत्ता लाएर चाहिँ कुरुरुरुरु जाइन्छ कलेज। सो त्यही हो, कोही नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु, सब्सक्राइब गरिदिनु होला च्यानललाई। पुरानै हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट चाहिँ गर्नु होला है। Thank you. र म अब चाहिँ ल अब चाहिँ म रेडी भइसकेँ फुल। ल जान्छु त अब कलेजतिर। Okay, bye bye. ल अहिले चाहिँ म घर आइपुगेँ कलेजबाट 5-6 कति। अब यार चालु भयो यार मेरो घडी, यस्तै बटन 6 बज्न लाग्यो र म आइसकेँ घर। यो माछा कुकुरले कुकुरभित्र गएर यो ढालिदिनु रहेछ क्या यार, अस्ति भर्खर गाडेको यस्तो। र चल्ला अर्को खोरसोर ढलेर रहेछ, के गरेर अनि बिहानै थुनेर गयो है त। हेलो, पुरै चारेको यो भाँडा ढालेर स्याबास तिमीहरूलाई। ल आइज, अब बाहिर एकछिन छोडिदिन्छु, बाहिर आउँछन्। अब त बानी परिसक्यो, निक्ला झन् ठुल्ठुला भइगयो यार, कति छिटो बढेका हुन्। अस्ति त पुरै यो पखेटाको प्वाकै आएको थिएन, आज त पुरै झपक्कै भइगयो त। ल यहाँ दुखेछ नि त यार आज हामीलाई त होला। तर यिनीहरू यता यहाँबाट यहाँनिरबाट यता पनि त आउनु सक्छ नि, तर यता आउनुहुन्न के, उतै बानी परिसक्यो, त्यही सिँढीबाटै चढिसक्यो, त्यहीँभित्र जाने मान्छे न त यता पनि त आउनु ठाउँ छ नि त। यहाँबाट कति ग्याप छ, यति ग्याप छ, यता बाहिर पनि त आउनु सक्थ्यो, तर नै यस्तो हुन्छ बानी पऱ्यो भने चाहिँ गइहाल्ने, निस्क्यो नि सबै। ल साइकल यहाँ छ र अब म चाहिँ आइपुगेँ। अब केही खानु पऱ्यो, भोक पनि लाग्छ। आज कलेजमा पढाइ भयो, लगभग पुरै नै पढाइ भयो। एकछिन झोलालाई यहाँ पछाडि राखेर कि यसो बोकेँ भने फेरि पुरै पसिनै पसिना आइदिन्छ, पछाडि पछाडि पसिना मात्रै आइदिन्छ। मैले हराएको छु मैले, त्यही भएर पछाडि चेप्छु मैले। ल अब चाहिँ आइपुग्यो र म एकछिन पुरै कपडाहरू चेन्ज गर्छु। ड्रेस चेन्ज गरेर केही खानु पर्ला, कस्तो भोक लाग्यो यार, बिहानै खाएको अनि भोक पनि कहाँ नलागोस् के, बिहानै खाएको भोक पनि लागिसक्यो। ल अब म टक्क लाएर खोलेर खाएर झ्याम झ्यामै बस्छु। Hey guys, good morning, this is the next day. अहिले अर्को दिनको सुरुवात भएर म चाहिँ कलेज हिँड्न लागेको र आधा बाटोसम्म पुग्दैछु, खजुरा पुग्न लाग्छु। अब खजुरा पुग्छु अब केही मिनटमा। र यहाँ बसेको आमामामा आज यस्तो गर्मी छ, यस्तो दामी गर्मी छ, यस्तो दामी गर्मी छ, के भन्ने र भाइ, बवाल गर्मी छ क्या। यहाँ यस्तरी छिर्नु पऱ्यो नत्र त हामीले मारिदिन्छ। के हो खास आज ज्यान पनि कन्ट्रोलमा छैन क्या हो। यही रुखले गर्दा कस्तो आनन्द दिन्छ यार। साइकल पनि तातिसक्यो पुरै, कस्तो दामी गर्मी छ क्या आज। आमामा पुरै घाम त्यति चर्को नलागे पनि जति लाहा त्यतिले नै पुरै दिइरह। ल अब हिजो कलेजबाट आएर टक्क खाएर म त सुतिहालेको थिएँ, त्यो भिडियो बनाउनु पाइनँ एन्ड गर्न नि। सो त्यो भिडियोलाई चाहिँ म आज एन्ड गर्छु। Thank you so much for watching this video. Don't forget to like and subscribe, click the bell icon. यति भन्दै म आज बिदा लिन्छु। हस् त, जय नेपाल। सब्सक्राइब गरिदिनु है।